त्यही भन्नु न, मलाई 10,000को साडी लाएर के काम नि?
कालो न कालो भइएछ डर।
मैले भने होइन, ताली गर्नुपर्छ भनेर। आजदेखि
बाबु चाहिँ के गर्दै थियो?
खोइ म त देखिनँ। Hello guys, welcome back to my YouTube channel Rismi Elisa Rana Tamang. अनि आज चाहिँ जेठाजुको फाइनली बिहे आयो। सो हामी चाहिँ अहिले उठिसक्यौँ। अहिले कति बज्यो? अहिले चाहिँ 4 बजिसकेको छ गाइज होइन। अनि छिटै अन मनाउने अरे कि, अनि उता बेहुली लिन जानुपर्छ नि त। सो हामी चाहिँ अहिले उठिसक्यौँ, अब रेडी हुन्छ, रेडी भएर भेटौँला गाइज। फाइनली मेरो मेकअप भइसक्यो। अब
मलाई देखाउने भन्छ।
यता सुरु हुँदैछ अब मेकअप। अनि मेरो छोरीको नि फाइनली गाइज 9,000को साडी पनि लर्काइयो, हेर्न सक्नुहुन्छ। अब जान्ती जानु छ गाइज। मेरो यहाँ सिँदुर अलि यहाँ भइन्छ, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। फाइनली फुपूको पनि कस्तो राम्रो देखियो। कतिको साडी अरे फुपू भनिदिनुहोस्।
10,000 पनि हो।
हामी चाहन्छु नि हो,
चान्चुने मान्छे हो र
भदैको बेमा लाइन्छ हामी 10,000को साडी भन्नु न।
कोरियाको फुपूको त भनेर
मेरो नेन्सी
मम्मी आइपुग्यो भने लगाइदिनु। चिया पनि पकाइने त हौ बिहेमा जाने।
देख्न सक्नुहुन्छ। मेरो सिँदुर त के भयो बुनु लगाइदिनु न।
खोइ त्यो एक्सपोज फोटो हानिदिनु त कस्तो मरेछ।
मम्मी ससुरा उल्टे भयो कि सर्के भयो?
यो डोरी चाहिँ टुटेको
सोझाउनु न। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ फुपूलाई कति राम्रो देखिएको छ, मम्मीलाई पनि राम्रो देखिएको छ।
बुवा जाँदैन घरमा मासु सुकाउनु हुन्छ बुवाले, मासु आउँछ आज होइन?
राम्रो त देखिएको कि।
भाउजू अझ मासु आउँछ नि।
यहाँ दसैँको मासु आउँछ, यता बिहेलाई पिर परेर हाम्रो मुना दिदीकोमा राख्नु भनेको देख्न सक्नुहुन्छ।
आले अरे त म त त्यसो भनिदिँदा नि मजा आउँछ है।
हामी चाहिँ गएको
त्यो तिनजना बसेर खिचौँ न त आउनु।
देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट हिँडेर जानुपर्ने 1 घन्टाको बाटो।
बाबु चाहिँ के गर्दै थियो?
खोइ म त देखिनँ।
तिर्खा लाग्यो।
यहाँबाट हिँड्दै जानुपर्ने अरे, कता अरे?
1 घन्टा हिँड्नुपर्छ।
1 घन्टा? आमा, अनि हाम्रो चप्पलको के हुन्छ हाल खबर?
हेर्नु न।
देख्न सक्नुहुन्छ मेरो ब्युटिफुल नन्द। जाउँ जाउँ, आउनुभयो आन्टी, जाउँ।
हिँड्न सकेन भने चाहिँ
ल हामी चाहिँ हिँड्यौँ। नेन्सीले अब सेन्डलको पाप हुन्छ हुनु। अझ बुनुको त अर्को रहेछ हो। अँ ए बाटो पनि खतरा रहेछ। बेहुली ल्याउन सजिलो छ अर्कैको छोरी बिचरा। घर पुग्दा त हाम्रो मेकअप त उत्रिने भयो त हौ, असली रूपमा आउने भयो। हो बुनु, बोल्नु न त दिदी, मेकअप त उड्ने भयो त। हाम्रो त सेन्डलको पाप। ला मेरो बाबु आउनुभयो, ल आउनुहोस्। हेर्नु त बाटो कस्तो छ।
यो भाउजू कसैलाई बोक्न दिनु न ल।
मेरो बाबु यो बोक्नु न ल। हाम्रो सेन्डल समात्नु कि साडी समात्नु कि? लु लु लु, हिलो लगाइसक्यो मेरो साडीमा। कटुसको काँडा गऱ्यो फेरि चप्पल खोलिदिएको। म त झन् हिँड्नै जानिनँ हो, चप्पल खोलेर ओ खुट्टा नि हिलै हिलै भयो। सबैजना आउनु भएको पछाडि नि।
बेहुला अगाडि नै छ होइन?
अगाडि हुनुहुन्छ। ओए काँडा गऱ्यो कुनो, एकछिन रोक्नु त।
ए निस्केछ त्यो उडिसको, उडुस हो कि कोटुसको? उडुस भन्न आएछ। लु लु हिलो खुट्टा। हजुर
अझै सिधा सिधा जानु त छिटै हुन्छ होइन। अब धानबारीको बाटो झन् अप्ठ्यारो,
ओ धानबारी नि छ अरे अझै।
धानबारीकै हिँड्नु पर्ने है।
ए झलुङ्गे पुल तरेर जानुपर्ने अरे। देख्न सक्नुहुन्छ गाइज खोला नाला अहिले खेतहरू देख्न सक्नुहुन्छ। बोकिदिनु अरे हौ, बोकिदिनु अरे, बोकिदिनु अरे के आउँदै हुनुहुन्छ सबैजना। ए लड्नु होला त्यही भन्नु न, मलाई 10,000को साडी लाएर के काम नि?
कालो न कालो भइएछ डर।
बुनु 9-10 हजारको साडी लाएर के गर्नु नि यस्तो बाटो आउनु पर्दाखेरि। मेरो ब्युटिफुल नन्दा हो कि उहाँ। हजुर ऊ बुनु र म त चप्पल बिना। अँ पर्दैन, अप्ठ्यारो आयो भने फेरि झिक्नुपर्छ। अब त लाउँदा हुन्थ्यो होला हौ बुनु, काँडा गऱ्यो भने होइन। हजुर
10,000को साडी लगाएर होइन के काम
गाडीबाट होइन सर्रक्क झऱ्यो होइन, ट्याक्कै आँगना अनि टक्राक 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 सेन्टिल बजाउँदिन पाएको होइन, पसिना नि यत्रो छ,
आँखाभित्रै पसिना।
देख्न सक्नुहुन्छ। हामी दुःख पाइयो फेरि फर्केर यता यो बाटो रहेछ जानुपर्ने। लोगन त अगाडि जानुपर्ने त, उहाँ बेहुला घर पुगिसक्नु भयो, हजुर चाहिँ यहीँ हल्लिनुहोस्। पुगिसक्यो।
अझै आधी घन्टा अब चाहिँ के पनि नभन्नु,
रहेछ।
कुरा त मिलाउँदो रहेछ, त्यति मिलाउनेले नहिँड्नु भन्नु पर्दैन। जनता
अनि त्यही भएर अघि नै गाडीमा बस्नु नि, त्यहाँ तल पनि भोज रहेछ यसो।
दुखाइ भयो नि जनता।
भोक लाएर हो कि अमला सामान। यस्तो मेकअप सेकअप उड्यो। तितो रहेछ, तितो रहेछ। मेरो त चप्पल
उता फुपूलाई
दे, चप्पल त्यत्रो लाएर। बिचरा दिदीलाई भाउजू ल्याउन गाह्रो, मलाई जेठानी ल्याउन गाह्रो, हजुरहरूलाई के अरे भदैनी बुहारी ल्याउन गाह्रो गाह्रो रहेछ।
भदैनी गरी ल्याउन गाह्रो,
दिदी हेर्नु कत्रो सेन्डल लाएर कुदिरहनु भएको।
छालो नटिक्नु के त हिँड्थ्यो छालो।
अघि मलाई केही पिर परेको थिएन, बाइकमा आउँदा भर्खर लगाएको 500को यो आँखाको उड्यो भने 560 रुपियाँ। होइन छिटै पुग्छ भन्नु न, तर्सिसक्यौँ हामी।
अझ आधी घन्टा पुगिँदैन,
गलिसक्यो। अब हो नि गलियो भन्न के गर्नु, हामी त साँचो भनिदिनु पर्यो। यो बुढी त अघि त्यसो भन्थे पुगेन भन्नु होला फेरि।
ए होइन भनौँ न नि, घर सर रहेछ।
यति टाढो र पनि।
कमै कमै काम गर्नु हो, ल्याउनु पानी खानु न दाजु।
तिर्छ नि
सबै गाउँले फ्याँक्नु भइसक्यो
अनि खाएर जाउँ के भयो त नि?
हो र, भात खाने ढिला हुन्छ नि त। साह्रो मार्ने छ मान्छेहरूले त यहाँ ठाम ठाममा हौ।
अमक अँ भयो।
ए खानु नि
अनि छालो कहाँ सबै होइन।
जुत्तीको कमाल नै त्यही हो।
अन्त अनि त्यो विज्ञताले साटौँ न भनेको।
यसले झन् दुखाउँछ।
मेरो छालेको
कहिले उकालो
अनि रोडदेखि उकालो चढ्नु पर्दैन?
कहिले ओह्रालो।
बढ्थ्यो।
ओ यो बाँसघारी भएको ठाउँ
अनि बाँसघारीको उकालो उकालो आउँदैछ नि त हामी त।
हुन्छ।
रोडदेखि कता जान्छ तपाईँहरू? अनि त्यही बाटो नै आउँदैछ नि त। अनि त्यहाँ छ नि, त्यहाँदेखि उकालो आउँदैछ। हिँड्दैछौँ नि ल।
गाह्रो भयो।
कस्तो फिल भइरहेछ? गाह्रो।
नो फिलिङ
अयो बाइक भएको मान्छे हिँड्नुपर्ने नि। लु जाउँ, बिचरा थाक्नुभयो नि सबैजना। ल आउनु। फुल चाहिँ मिनु बाबुले
खोइ 10 मिनट 10 मिनट भन्नुहुन्छ, अहिलेदेखि भन्नु पनि 10 मिनट 1 घन्टा त धेरै।
धेरै हिँड्यौँ नि। अनि पिङ झोलुङ्गे पुल पनि भन्नु लास्ट गाह्रो भयो। सेन्डल लगाएकै छैन उहाँहरूबाट हिँडेबाट नआउने।
होइन नि, यता त आउँछ नि गाडी, यस्तो नराम्रो छैन त बाटो।
म त हो मात्र आउँदो रहेछ नि बाबु, बाइकहरू पनि आउँछ मस्त। यस्तो हालत त कसको होला र। नखिचिकन हिँड्नुभयो।
हाल बेहाल छ बिजोक।
एउटा कुरा ख्याल राख्नु कि जन्त जानु हो भने त अन्त जानु साह्रो कस्तो मजा आउँछ।
हजुर जन्ती त अनि हिँडेरै जानुपर्ने हो नि।
शीतल खोज्दै उहाँ पुग्नुपर्छ। ल हाम्रो टिका नलाइकन आएको छु साडीको टिका साडीमा लगाउँछु। फाइनली गाइज हामी आएको छैनौँ अझै पनि यहाँ। आज हामी सबको लो थर्क्यो, हल्का एक मुठी बोसो घट्यो।
आन्टी एकछिन बस्नु न, हामी
फाइनली गाइज हामी आइसक्यौँ, देख्न सक्नुहुन्छ। यताबाट आउनुभयो त बुवाहरू त। भेट हुने नै अन्तिममा होइन।
यता पनि 23-24 जना छौँ होला।
यहाँ देख्नुहुन्छ मेरो ह्यान्डसम देवरहरू।
कति?
फाइनली गाइज हामी चाहिँ आइसक्यौँ। अहिले यति बेला दुःख कष्ट गर्दै होइन, ओभर दुःख कष्ट गरेर आइयो।
एकदम बाटो चाहिँ खतरा घुम्ने हो नि त भाउजू हामीले दामी पाराले।
टन्ने दामी पाराले फाइनली आइयो। यो बाटोमा म बनाउन सक्दिनँ, अब जान्छु म।
यस्तो रातो हुनुपर्छ अनुहार भनेको। दाइको त्योभन्दा रातो देखिरहेको छ दाइ। शीतल हावा आउनु नि हौ है।
आउँदैछ अब।
फाइनली काम दुख्यो। नाइस। झन् इयरफोन लगाइरहेको रहेछ यार मैले चाहिँ।
अलिकति गीत बजाइरहेको थिएँ। लाउनुहोस् नि भाउजू, ल तपाईँको मैले भ्लग बनाइदिइरहेको छु। ल
सक्नुहुन्छ हाम्रो लागि यहाँ व्यवस्था आइसक्यो। लिम्बूहरूको कल्चर अनुसार अनि देख्न सक्नुहुन्छ।
बुढा मान्छे छैन रहेछन्, म चाहिँ बुढो अलिक परेको कि, तर यत्रोजना आउनुभयो
अरिङ्गाल खान लगाए नि हुन्छ। अब
त्यो पनि छैन होइन। यसो बास त माग्नु पर्थ्यो कि छिटो गइहाल, छिटो फर्किहाल्छु।
देख्न सक्नुहुन्छ हाम्रा बोइजहरूले यहाँ खान लगाइसक्यो तङ्बा। यता चाहिँ ज्ञानी मेरो देवर बाबु जुस खानुहुन्छ अरे, जुस। हामी चाहिँ अब चिसो खान थाल्यौँ।
खालको मान्छे तपाईँ त यार। लकन्दी ल्याउँदाखेरि म भनेको अहिलेसम्म बुढो भएर पन्ने भएको छु कि।
हामी चाहिँ चिसो खान थाल्यौँ। अब यस्तो भयो नि हिँडेर 1 घन्टा 1.5-2 घन्टाको बाटो मेकअपै खुइल्यो। चाहिँ बेहुली लिएर जान्छौँ।
आवाज सुन्नुहुन्छ?
हजुर,
आवाज सुन्नुहुन्छ भरे?
कसको आवाज?
मतलब बोलेको आफू।
आफै आउँछ नि मेरो आवाज। सबैजना कस्तो राम्रो देखियो।
धीरे धीरे से तु मेरो जिन्दगीमा आना भने जस्तो भइहालेछ नि।
टावर दिने होइन, दिँदा हुन्छ। त्यो त अब ऊ हो नि त, एउटा भेट हो नि त यो त।
ल ताली ताली
ल त्यो एउटा भेट हो नि त यो त।
एउटा फोटो पनि लिउँ ल।
अलिक नजिक है, कति ग्याप गरेर ल त्यो जस्तो गर्नु त।
मम्मी र ड्याड
मम्स ड्याड
है मेरो अनि कालो मान्छे यस्तै त हुन्छ त। अनि जति एक दुईजना त आएका छन्, मन पनि पऱ्यो, तर माथि टिका लगाएका छन्, अर्काको भएर डर पनि लाग्यो।
के छ के छ माला कि के हो?
अनि
माला सार्नु पर्दैन, यहीँ राख्ने हो। हामीले त नै
बाँधेको छैन यहाँ
माला लगाइदिने होला।
यो डोरी अलिक उ गर्नु पर्थ्यो होला बुहारी, कि छोटो छ कि लामो छ?
यो फुकाउ त
यो
माला माला।
खै बाजे बोजू आइपुगेन नि त हौ।
खै फोटो अनि खै मोबाइल अहिले कहाँ राखेँ?
सम्पदा आउँदा कता होला मलाई
फोटो
एकैछिन ल, म यो भिडियोलाई जोड्दैछु एकैछिन।
आला निस्किरहेको छ है,
मिलाउ त। कस्तो क्युट देखेको नि होइन, कस्तो क्युट देखेको दाजु।
मजाले गुन्डा जस्तो यहाँ निस्किरहेको छ है।
दाजु र दिदीलाई पनि क्युट देखिरहेको छ। कहाँ लाग्यो? हस्, यता चेकिन्छ होला कि। देख्न सक्नुहुन्छ हाम्रा जेठाजी र जेठानीलाई। यता आउनु न, हजुरले कति राम्रो देखिनु भएको छ।
ए
आफू यस्तो राम्रो हेर्दा हजुरको अगाडि त म पोखरी देखेछु क्या।
यो त तैँले लगाएको निकालेको
फुपा आउनु न यता। के हो भदैनी बुहारीलाई नहेर्ने हो?
लगाइदिने हो क्या।
ताली ताली ताली
भिडियो बना।
ताली कसरी लाउनु भन्नु?
बोल्न हाल्यो अरे।
अचेलको जमानामा ताली पनि गर्दैनन्, किन भन्नु न, मोबाइल हातमा हुन्छ नि त। हेर्नु
खोइ ताली कसैको छैन।
भिडियो यहाँ त मैले भने होइन ताली गर्नुपर्छ भनेर। आजदेखि हाम्रो है भन्दै फुपू आन्टी आजदेखि हाम्रो है भनेर।
होइन, भर्खरै टालो पुगेको त 10-15 मिनट हुँदैछ नि।
गाइज हामी चाहिँ खाएर नि अब घरतर्फ लाग्न लागेको। मेरो युट्युब च्यानलमा स्वागत छ राम्रो मान्छेहरूलाई। हेलो गरिदिनुहोस्, नमस्ते गरिदिनु बिचरा।
नमस्कार गर्नु। बेहुला चाहिँ त्यहाँ हेर्नुभएको छ। टुङ टुङ लाएर हामी जाँदैछौँ बेहुलीलाई लिएर।
साथी
बुढो ल तर्सेर म त।
होइन जाने बाटो ल
भिडियो बनाइदेऊ त।
खै त बाहिर
भिडियो बनाउ न, भिडियो बनाऊ बनाऊ यो।
अलिक
ल हामीले लिएर जाँदैछौँ।
अब चाहिँ अग्लो बनाउँदा हुन्छ।
फोकेला नै माथि डाली। ल जाउँ।
माला भेटाइछ, जोडी भेटाइनु।
धान मलाई त भेटाइछ, जोडी भेटाएन रे। देख्न सक्नुहुन्छ सबैजनालाई लिएर हिँड्यौँ हामी। ल जेठानीलाई लिएर हिँड्ने हो हामी। देख्न सक्नुहुन्छ हामी जन्तीहरू। आमा यस्तो जन्ती कसैको देख्नु भएको छ? देख्नु भएको छ भने कृपया कमेन्ट गर्नुहोला। अनि यता हामीलाई पनि हेर्नुहोला, हालत हेर्नुहोला। हातमा चप्पल लिएर सेन्डलै लाएर हिँड्नु कि अहिले धानबारी यहाँ पस्नुभयो भने म बिहोरिदिनु है हजुरलाई। सुन्नुभयो?
दिन राम्रो भयो नि।
हेर्न सक्नुहुन्छ। ओ खतरा राम्रो देखिँदो रहेछ हौ। कस्तो राम्रो देखिएछ। आमामा यता देख्न सक्नुहुन्छ सेन्डल लिएर म धानमा यहाँ पस्नु होला है, भुइँमा हेर्नु है भुइँमा। मेकअप लगाउँछ। पानी पऱ्यो भने मेकअप बिग्रेर हाम्रो डराएर भएको।
खोल्दा क्या मजा आएको छ, खोल्नु त कति मजा आएको।
अनि त अहिले खोल्नु न, कस्तो रुईमा टेकेको होइन।
सुन्नु न, साथी मर्दा मर्नु पर्दैन, उसलाई आनन्द भइरहेको होला।
यो चप्पल अप्ठ्यारो छैन रहेछ।
यो ब्लकवाला हो नि त। अनि
सक्स लाउँदाखेरि चाहिँ पुरा चेप्लिँदैन नि त, त्यतिकै चाहिँ सजिलो हुँदो रहेछ।
हजुर एउटै राम्रो हुन्छ नि त। आमामा सोल्टिनीहरू कति धेरै आउनु भएको छ। पाहुनाहरू हेर्न सक्नुहुन्छ। के अरे हामी चाहिँ घरकै हो, कोही बुहारी लिन आएको, कोही जेठानी, कोही भाउजू। वा अब यहाँ टेक्नु कति मजा हुन्छ। हेलो हेलो छिराउनु। ओके ल हामी पुल तर्न लगाइसक्यौँ गाइजहरू।
ल यहाँ अँध्यारो
मेरो प्यारी प्यारी आन्टी। हजुर ल हामी सोल्टिनीहरूलाई लिएर हिँड्दैछौँ। ल म त मोबाइल राख्छु पर्छ अहिले फेरि। देख्न सक्नुहुन्छ हामी हिँड्नुको छिटो त्यही बेलामा
हल्लिन्छ क्या हौ। यो आइज बिगे त।
डराएर फोटोसुट भइरहेछ। हामी खोला नाला उहाँ पो पुगिन सक्नुभएछ। जुगा आयो।
जुका जुका मैले देखाइदिएँ, नदेखाइदिएको भए त अलिक माथिसम्म जानुहुन्थ्यो होला।
ल देख्न सक्नुहुन्छ हामी खोला नाला पहाड सहारा काटेर बेहुली लिएर आइयो
बिचरा डरै डरै
जुगाले।
त्यसैले लाग्दो रहेछ, त्यो डरको पोको लाउँथ्यो।
पसिनाको खोलो, पसिनाको खोलो खोलो गाई फुलो।
कस्तो नजिकै जानुभएको नि भन्दैछन् उहाँ भाइलाई, कस्तो नजिकै जानुभएको नि भन्दैछन्।
हजुर ल मेन रोडमा आइयो हामी। सबैको हालत खराब भइसक्यो। उफ के अरे बाबु,
कोठा गर नि आइदिइहाल्नु।
के गर्ने, के काम? 1-2 घन्टा हिँड्न परेपछि होइन। अनि यत्रो गाडी पैसा तिरेर अब यहीँ नजिकै त हो नि गाडीमा जाने होइन? सबैले काम रहन्छ गाडीको त। हजुर आमामामा कति टाढा चाहिँ अब लागिसक्यौँ
हामीले होइन होला नि। यो कसले छोड्यो? अनि शान्ति मिसको ज्याकेट खोइ?
म्याग्लुङतर्फ।
यहाँ छ, अगाडि रहेछ।
देख्न सक्नुहुन्छ हामीलाई पञ्चबाजा लिन आएको। साडी छोडिदिनु भयो अब केमा देख्न सक्नुहुन्छ हामी घर आयो फाइनली। प्याक छ त बुझ्नु दे. अहिले एकछिनमा पाहुना खुवाउँदैछौँ कि। आमा कति प्याक हो दाजु? खोइ कता लैदिनु? दाजुसँग मागौँ न, दाजुसँग मागौँ न। आमामा प्याक।
यो चाहिँ हल्का हाम्रो अब होइन यस्तो म चाहिँ भाउजूको भ्लग बनाइदिएको गाइजहरू यस्तो टाइपको छ रेसिपीहरू यस्तो टाइपको छ, यस्तो यस्तो बेको खाजा घर, खाजा घर। ल अब हामी चाहिँ रमाइलो काम गर्छौँ होइन, के भन्नु त अरू त म त भाउजूको भ्लगमा यस्तो बनाइदिएको। भाउजू कहाँ जानुभयो हाम्रो भाउजू? यस्तो होइन, हामी चाहिँ म चाहिँ भाउजूको भ्लगमा निस्किदिउँ न त, के हुन्छ त। भाउजू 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 भाउजूलाई बोलाइदिनु ल्याउनुहोस् न। यस्तो अब मेरो भाउजू हुनुहुन्छ, म चाहिँ थाहा छैन मलाई चाहिँ के हो के अरे अलिस एन्ड सागर सब्सक्राइब गरिदिनु पऱ्यो है। अब हेर्नु नि, अब झन् भर्खरै क्या झन् बोल्नु भनेको मजाले यस्तो तपाईँसँग भित्र त अघि बनाइदिइसकेको मैले, कस्तो खतरा अन्त यस्तो टाइपको होइन। ल अब चाहिँ म चाहिँ बनाइदिइसकेँ, अब म चाहिँ यस्तो धमाधम काम गर्न थालिदिन्छु ल। अब दाइ दाइ म उस्तै भइरहेको छु दाइ। यस्तो टाइपको छ। ल म चाहिँ अफ गरिदिन्छु है भ्लग।
मासु मासु। हेलो हेलो भान्जी तान्न हजुर किन नखानुभएको? ए गर्छु। खाना खोइ, खाना त खाएन भन्दै हुनुहुन्थ्यो उसले ठुलो आमाले। हजुर दिउँ ल आमा गएको। दाजुहरूको बिहे साथसाथै अनि आन्टीको र फुपाजूको चारधाम गर्ने रहेछ। यहाँ चारधामको लागि तयारी गर्दै हुनुहुन्छ।
सो हेलो, म चाहिँ होइन भाउजूको देवर, म चाहिँ जियोस् ए जियोस् भन्ने छ।